Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी तपाईहरू सामु कुराकानी गर्न गइरहेका छौँ अहिलेको निकै नै चर्चित गायक खड्ग गर्बुजाको बारेमा। मानिसहरूको जीवनमा कहिले कस्तो घटना घट्छ, कहिले कस्तो घटना घट्छ, सोच्नै सकिँदैन। उहाँको जीवनमा पनि धेरै नै घटनाहरू घटेका छन् र उहाँका धेरै सपनाहरू पनि चकनाचुर भएका छन्। उहाँ आफ्नो जीवन सङ्घर्ष र यो साङ्गीतिक यात्रामा लाग्दाखेरिको दुःख सङ्घर्षको बारेमा यसरी बयान गर्नुहुन्छ।
नमस्ते, म लोकगायक अथवा गाइने, नेपाली शुद्ध नेपाली भाषामा भन्नुपर्दा गाइने खड्ग गर्बुजाको तर्फबाट यो लाइक नेपाल हेरेर बस्नुहुने नेपालमा तथा विदेशमा रहनुभएका समस्त आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, नानी बाबु सबैमा नमस्कार छ। मेरो घर म्याग्दी जिल्लाको मराङ गाविस वडा नम्बर 6 मा हो। मेरो जन्म विक्रम सम्वत 2026 साल माघको 25 गते। मेरो बुवा भीमप्रसाद गर्बुजा र आमा स्वर्गीय उलमती गर्बुजा। हामी दुई भाइ छोरा, मध्येमा म कान्छो छोरा र तीन बहिनी छोरीहरू आमा बुवाको। मेरो एकजना दिदी र दुईजना बहिनी। हामी 7 जना परिवार। त्यो म्याग्दी जिल्लाको अत्यन्तै दुर्गम गाउँ मराङ गाउँमा बसोबास गर्थ्यौँ, जुन गाउँमा अहिले पनि मोटर बाटो पुगेको छैन। त्यहाँ हामी जानु पर्यो भने, म त्यो मेरो घरमा जानु पर्यो भने पैदल हिँडेर जानुपर्छ। अहिले बसोबास काठमाडौँमा भएकोले गर्दाखेरि धेरै गइरहनु पर्दैन त्यहाँ। हामी आर्थिक हिसाबले अत्यन्तै विषम अवस्थाको परिवार हो। अत्यन्तै गरिब परिवार हो हाम्रो आर्थिक हिसाबले। 6 महिना वर्ष दिन काम गरेर 6 महिना पनि खान नपुग्ने त्यस्तो खालको आर्थिक अवस्था हो। 6 महिना आफ्नै उब्जनी, आफ्नै खेतीपाती खाइन्थ्यो भने 6 महिना चाहिँ साहुबाट ऋण लिएर खान्थ्यौँ हामीले। हाम्रो बाबुआमाले हामीलाई त्यसरी हुर्काउनु भएको थियो, त्यसरी पाल्नु भएको थियो। मेरो बाल्यकाल त्यस्तै अब गरिबीको कारणले गर्दाखेरि सानैदेखि नियमित रूपमा स्कुल गएर आफ्नो अध्ययन गर्न सकिनँ, पाइनँ। र कहिले स्कुल, कहिले भेडी गोठालो, कहिले भैँसी गोठालो, कहिले हली, कहिले दाउरे, कहिले घाँसिया, अब यस्तै गरेर बाल्यकाल पनि बित्यो। र गाउँघरमै पठन पाठनको व्यवस्था पनि थियो त्यति बेला। सामान्य एउटा स्कुलमा थियो, तर त्यो स्कुलमा चाहिँ नियमित रूपमा जान सकिनँ। कहिले कपी किन्ने पैसा नहुने, कहिले कलम किन्ने पैसा नहुने, कहिले अब ड्रेस किन्ने पैसा नहुने। त्यति बेला त खास गरी हामीले कपीमा कमै लेख्थ्यौँ। त्यति बेला काठको पाती हुन्थ्यो। त्यो काठको फलेकलाई चाहिँ कालो मोसो लगाएर त्यसमा चाहिँ हामीले खरीले लेख्थ्यौँ। क ख ख खरीले त्यो पातीको बोर्डमा लेख्थ्यौँ। त्यही पाती बोकेर स्कुल जाने, पाती बोकेर घर आउने। हाम्रो किताब कलम भनेकै त्यही हुन्थ्यो। तर पनि त्यही कुरालाई पनि अब नियमित गर्न सकिएन। म सानैदेखि यो पढाइमा भन्दा पनि अरू एक्टिभिटीमा चाहिँ बढी रुचि राख्ने व्यक्ति भएकोले, बच्चा भएकोले विशेष गरी नाचगान अनि खेलकुदहरू त्यस्तोमा बढी रुचि राख्थेँ। पढाइमा त्यति ध्यान जाँदैन थियो सानैदेखि नै। राति सुतेको अवस्थामा पनि कुनै 12-1 बजेतिर कतै कुनै घरमा मादल टुङ्ग गरेर मादल बजेको आवाज मात्रै सुन्यो भने पनि म त्यो जुरुक्कै घरबाट उठेर त्यो घरमा पुगिहाल्थेँ, त्यो मादल बजेको घरमा पुगिहाल्थेँ। कहाँ बज्छ त्यो मादल म आफै खोजेर त्यहाँ पुगिहाल्थेँ। र त्यहाँ बसेका हाम्रो त्यति बेला हाम्रो गाउँघरमा रोदी बस्ने चलन थियो। रोदी भनेको गाउँभरिका युवा युवतीहरू जम्मा भएर एउटा ठाउँमा बस्ने। वास्तवमा अझ अलि व्यवस्थित रोदी भएको ठाउँमा त एउटा रोदी घर भनेर छुट्टै निर्माण गरिएको हुन्थ्यो, जसलाई रोदी घर भनिन्थ्यो। र बेलुकी चाहिँ खाना साना खाएपछि त्यो गाउँका युवा युवतीहरू त्यही रोदी घरमा गएर रमाइलो गर्ने, नाच्ने, गाउने गर्ने चलन थियो। र म पनि सानैदेखि नै मेरो दाइसँग, मेरो दिदीसँग को पछि लागेर चाहिँ उहाँहरूसँगै जाने अनि उहाँहरूसँगसँगै चाहिँ स्वर मिसाएर गीत गाउने, मादल बजाउने, काटाङकुटुङ त्यस्तै गरिरहन्थेँ। त्यसै गर्दा गर्दै मेरो उमेर लगभग त्यस्तै 14 वर्ष 15 वर्ष पनि भयो। र हाम्रो नेपाली समाजमा विशेष गरी यो मगर समुदाय, म पनि मगरको छोरो हुँ, मगर समुदाय, गुरुङ समुदाय, राई लिम्बू, यो विशेष गरी यो समुदायमा हरेक बाबुआमाको चाहना आफ्नो छोरा छोरी, आफ्नो भनौँ न छोरीभन्दा पनि छोरा धेरै पढेर डाक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्, पाइलट बनिदियोस्, शिक्षक बनोस्, वकिल बनोस् भन्ने त्यतातिर चाहना हुँदैन थियो कुनै पनि बाबुआमाको। हरेक बाबुआमाको चाहना हुन्थ्यो मेरो छोरो छिटो उमेर पुगेपछि लाउरे भइदियोस्, सकभर ब्रिटिसमा नभए पनि इन्डियाको आर्मीमा चाहिँ लाउरे भइदियोस् भन्ने चाहना बाबुआमाको हुन्थ्यो। र त्यही संस्कारमा, त्यही मानसिकतामा हुर्किएको मेरो बाबुआमाको रहर पनि त्यस्तै नै थियो। मेरो दाई चाहिँ सानैमा रुखबाट खसेर उहाँको दायाँ खुट्टा कमजोर भएकोले गर्दाखेरि उहाँ भर्ती हुन सक्नु भएन। र मेरो बाबुआमाको चाहना मप्रति थियो, मप्रति भरोसा थियो मेरो बाबुआमाको, यो मेरो कान्छो छोरो चाहिँ लाउरे हुन्छ होला, लाउरे हुने लायकको छ, उसको जिउडाल हेर्दाखेरि त्यो चाहना थियो। र म पनि पढाइमा भन्दा पनि लाउरे हुनु पाए हुन्थ्यो भन्ने मेरो पनि त्यो 14-15 वर्षको उमेर पुगेपछि चाहिँ त्यति बेला मेरो भित्री चाहना पनि त्यो भयो। र त्यही लाउरे हुने सिलसिलामा म भारतमा गएँ, भारतीय सेनामा भर्ती हुनको लागि, र त्यहाँ फाइनलसम्म पुगेँ। तर फाइनलमा नाम निक्लिएन। उमेर 18 वर्ष हुनुपर्ने रहेछ। मैले चाहिँ अब मगरको छोरो ढाँट्न जानिनँ, सिधै चाहिँ 15 वर्ष भएँ भने पछि लास्टमा चाहिँ तेरो उमेर कम भएकोले हामीले सेलेक्ट गर्न सकेनौँ भनेर फाइनलमा म फालिएँ। त्यसपछि एक वर्षसम्म भारतकै विभिन्न ठाउँहरूमा घुम्दै त्यो भारतको एउटा सर्कसमा काम गरेँ। सर्कसमा काम गरेपछि एक वर्षसम्म त्यहाँ काम गरेपछि मलाई फेरि आफ्नो पढाइलाई कन्टिन्यू गर्न मन लाग्यो। म इन्डिया जानुभन्दा अगाडि गाउँमै त्यही कहिले के कहिले के गर्दा गर्दै त्यो 14 वर्षको उमेरमा जो 6 क्लाससम्म पढ्न सफल भएको थिएँ। 6 क्लाससम्म पढेको थिएँ, तर 6 क्लास पास गरेको थिएन। त्यो 6 क्लासमा पढ्दा पढ्दै इन्डिया गएको हुँ र इन्डियामा एक वर्ष बसेपछि फेरि मलाई त्यो पढाइ कन्टिन्यू गर्न मन लाग्यो र आएँ नेपालमा र आफ्नै घरमा आएँ। म आएकै सालमा मेरो गाउँमा ब्रिटिसको गल्ला जानुभएको थियो। त्यति बेला ब्रिटिस आर्मीको लागि गल्ला गाउँ गाउँमा गएर त्यो गाउँका युवाहरूलाई चाहिँ लायक लायकका युवाहरूलाई चाहिँ छनौट गरेर ल्याउने चलन थियो। यद्यपि अहिले पनि छ त्यो अलिक कम मात्रामा। त्यति बेला मलाई पनि त्यो गल्लाले चाहिँ सिलेक्ट गर्नुभयो। म गल्लाको छनौटमा परेँ र उहाँले मलाई एक महिनापछि आरओमा आउने भनेर उहाँले समय दिनुभयो। आरओ भनेको ब्रिटिस आर्मीको फर्स्ट स्टेप भनेको गल्ला, त्यसपछि सेकेन्ड स्टेप भनेको आरओ। त्यो आरओमा आउनुको लागि चाहिँ मलाई समय दिनुभएको थियो। त्यो आरओमा आउनुभन्दा त्यस्तै 10-15 दिन अगाडि, 10-15 दिन मात्रै बाँकी थियो। अब त्यही त हो गाउँघरको जीवन, दाउरा घाँस मेलापात, भिर पाखा पखेरो पहरा झरना छहरा नगरी सुख छैन। त्यही सिलसिलामा म पनि घाँस काट्न गएको थिएँ।
र घाँस काट्न जाँदाखेरि भिरबाट लडेर म पनि अलिकति कमजोर भएँ। कमजोर भन्दा पनि स्पाइनल इन्जरी भयो मेरो। स्पाइनल इन्जरी भएपछि 4 दिनसम्म म बेहोस भएँ। त्यो भिरबाट लडेपछि 4 दिनसम्म बेहोस भएँ। अब मलाई त्यो भिरबाट उठाएर कसले घरमा ल्यायो, कसरी ल्याइयो त्यो केही पनि थाहा छैन मलाई। 4 दिन एक प्रकारले भन्ने हो भने 4 दिनसम्म मरेर बाँचेको मान्छे हुँ म। त्यसले गर्दाखेरि मृत्युपछिको जुन अनुभूति छ त्यो पनि मलाई त्यो याद छ, त्यो पनि मैले अनुभूति गरिसकेँ मृत्युपछिको अवस्था कस्तो हुन्छ भनेर। 4 दिनसम्म एक प्रकारले 4 दिनसम्म मरेर बाँचेको भएकोले। र अब 4 दिनपछि होसमा आउँदाखेरि चाहिँ मेरो खुट्टा नचल्ने, दुवै खुट्टा चाहिँ नचल्ने अवस्थामा पुगेको रहेछ। त्यसपछि चाहिँ अब मेरो जिन्दगीले अर्को मोड लियो। बाबुआमाको जुन लाउरे भएर छोरा लाउरे भएर भइदियोस् भन्ने त्यो चाहना पनि त्यहीँनिर पूर्ण विराम लाग्यो। र लाउरे भएर मेरो बाबुआमाको रहर पुरा गर्ने, घरको आर्थिक त्यो जर्जर अवस्थाको आर्थिक अवस्थालाई सुदृढ गर्ने मेरो जुन सपना थियो त्यो सपना त्यहीँनिर पूर्ण विराम लाग्यो। र मेरो जिन्दगीले अर्को मोड लियो। र त्यो जुन चोट मेरो जिन्दगीमा पर्यो, जुन मैले त्यो दुर्घटनाबाट मैले मेरो जिन्दगीमा जुन खालको एउटा चोट आइपर्यो, त्यो वेदना, त्यो भावना, त्यो दुःख व्यक्त गर्नुको लागि मैले गीत गाउन थालेँ। मेरो कान्छा बुवाले मेरो साथी हुन्छ भनेर एउटा सानो रेडियो मलाई दिनुभएको थियो। 2 ब्याट्री जाने रेडियो दिनुभएको थियो। त्यो रेडियो छेउमा राख्थेँ, आँगनमा पल्टिन्थेँ। मेरो बाबुआमाहरू, दिदी बहिनी सबै गाउँले छिमेकीहरू दाउरा घाँस गर्न वनतिर जानुहुन्थ्यो। म चाहिँ आँगनमा सुतेर त्यही रेडियो सुन्थेँ। र त्यो रेडियो सँगसँगै त्यति बेला रेडियो नेपालबाट लोकगीत को समय अलिक धेरै थियो, लोकगीत धेरै बजाउँथ्यो त्यति बेला। र रेडियो नेपालबाट बज्ने लोकगीतहरू मैले रेडियोमा सुन्थेँ र ती रेडियो सँगसँगै मैले पनि गीत गाउँथेँ। र पछि गीत गाउँदा गाउँदै पनि आफ्नै शब्दहरू सिर्जना गरेर, आफै भाका सिर्जना गरेर गाउन सक्ने पनि भएँ। र एक प्रकारले मैले त्यो गीतको माध्यमबाट मैले आफ्नो पीडा, त्यो दुर्घटनाबाट जुन मैले पीडा भोगेँ, त्यो पीडा, दुःख, वेदना चाहिँ मैले गीत मार्फत व्यक्त गर्थेँ। यस हिसाबले म कुनै सोखले कलाकारितामा लागेको पनि होइन, कुनै एउटा व्यावसायिकता हासिल गर्छु भन्ने उद्देश्य साथ म यो क्षेत्रमा लागेको पनि होइन। म एउटा दुःख पीडा पोख्नको लागि, आफ्नो पीडा अरूलाई सुनाउनुको लागि बनेको कलाकार हुँ। र त्यसरी मैले आफ्नो गीत मार्फत मैले आफ्नो वेदनाहरू व्यक्त गर्दै जाँदाखेरि मेरो गाउँको वरिपरि एक प्रकारले निकै चलन चल्तीमा आइसकेका थिएँ भनौँ। अब कुनै ठाउँमा मेला लाग्यो भने त्यो मेरै गाउँका साथीहरूले मलाई कुर्सीमा राखेर बोकेर लानुहुन्थ्यो गीत गाउनुको लागि। अब त्यसरी चाहिँ दुई चार गाउँमा डुलियो पनि गीत गाउन। पछि मलाई के लाग्यो भने अब म यहाँ गीत गाउँमा मात्रै अब सीमित भएर भएन, अब म लाउरे हुन त सकिनँ, अब मैले जानेको यही गीत गाउन रहेछ, म पनि रेडियो नेपालमा गएर यही रेडियोमा गीत गाउने कलाकारहरू जस्तै कलाकार बन्छु भन्ने रहर मेरो पनि त्यो भित्री मनदेखि नै जागेर आयो। मलाई एक वर्षसम्म मेरो आमाले चाहिँ स्याहार सुसार गर्नुभयो, नुहाइदिने धुवाइदिने यताउता सबै कुराहरू आमाले स्याहार सुसार गर्नुभयो। 44 सालको असोज महिनामा आमालाई पनि प्यारालाइसिस भयो र आमाको पनि मुख नबोल्ने, हात नचल्ने, खुट्टा नचल्ने भयो। र यसरी चाहिँ एउटा दुःखमाथि फेरि अर्को दुःख थपियो। र मैले त्यो अवस्थालाई चाहिँ धेरै बेरसम्म हेरेर बस्न सकिनँ। एउटा सानो गरिबको झुप्रोभित्र दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू, एउटा ओछ्यानमा पल्टिएको छ, अर्को अर्को ओछ्यानमा पल्टिएको छ। त्यो घरको दृश्य एक प्रकारले अत्यन्तै हृदय विदारक, दुःखद, विरक्तै लाग्दो र थियो। त्यो सहन नसकेपछि र मैले जनप्रतिनिधिहरूलाई भनेर पनि जनप्रतिनिधिहरूले केही व्यवस्था गर्न नसकेपछि अब म आफै जान्छु भनेर आमाको बुलाकी चोरेर खल्तीमा हालेर अनि म हिँडेँ। त्यहाँबाट मेरो जिल्लाको सदरमुकाम बेनी बजार आउन 5 दिन लाग्यो मलाई बोकाएर आउँदाखेरि। र त्यसरी बेनी बजारमा आएर गीत गाएँ। त्यहाँ 3-4 महिना बसेँ बजारमा। त्यति बेला बेनीमा मोटर बाटो पनि मोटर पनि गएको थिएन, केही पनि थिएन, अर्कै अवस्था थियो। 46 सालको कुरा हो। बेनी बजारमा 3 महिना जति गीत गाएँ। फेरि 1 महिना बागलुङतिर गएँ। अनि बागलुङ गएर पनि त्यही गीत गाउने काम भयो मेरो। 1 महिना जति त्यही बागलुङमा गीत गाउँदै बस्दै गरेँ। त्यसपछि चाहिँ मैले एउटा गीत सम्झेँ, पोखराको सेती झैँ लुकमला, जहाँ पुगमला त्यहीँ आगो फुकमला भन्ने खालको त्यो गीत सम्झेँ र म अब जे हुन्छ हुन्छ भनेर काठमाडौँतिर हानिएँ। काठमाडौँ बलेवाबाट प्लेन चढेर काठमाडौँ आएँ। त्यसपछि काठमाडौँ आएर काठमाडौँ आएपछि रेडियो नेपालतिर गएँ म। मेरो सबभन्दा ठुलो इच्छा भनेको रेडियो नेपालमा गएर कलाकार बन्ने नै थियो, गीत गाउने नै थियो। र पहिलोपटक रेडियो नेपालमा 47 सालको असार महिनामा रेडियो नेपालमा गएँ र त्यहाँ चौतारी कार्यक्रममा गीत गाएँ। त्यति बेला रेडियो नेपालको एउटा अत्यन्तै लोकप्रिय कार्यक्रम थियो चौतारी कार्यक्रम भन्ने। त्यहाँ चाहिँ जसले पनि गीत गाउन पाउने, स्वर परीक्षा पास गरेको नगरेको, राम्रो र नराम्रो जस्तो गाउने कला व्यक्तिले पनि त्यहाँ गीत गाउन पाउने एउटा सार्वजनिक कार्यक्रम थियो, सबैलाई चित्त बुझाउने खालको। र म पहिलोपटक त्यही चौतारीमा गीत गाएँ र पछि 2-3 दिनपछि मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ। त्यति बेला रेडियो नेपालमा गीत गाउनुको लागि र रेडियो नेपालमा गीत गाउनु भन्दा पनि त्यो रेकर्ड गर्न, रेडियो नेपालमा सधैँभरिको लागि गीत रेकर्डिङ गर्नको लागि चाहिँ स्वर परीक्षा पास गर्न अनिवार्य थियो। र त्यसपछि त्यति बेला रेडियो नेपालमा 6-6 महिनामा एउटा कलाकारलाई 6-6 महिनामा गीत रेकर्ड गर्ने डेट दिइन्थ्यो। पछि गएर त्यो समय अलिकति बढ्दै गयो, 6 महिना पछि 10 महिना हुँदै गयो, 10 महिनापछि 1 वर्ष हुँदै गयो, कलाकारहरूको सङ्ख्या बढ्दै गयो। अनि स्वर परीक्षा पास गर्ने कलाकारहरूको सङ्ख्या बढ्दै गएपछि रेडियो नेपालले पनि सबै कलाकारलाई चाहिँ त्यही 6-6 महिनामा एउटा गीत रेकर्ड गर्ने समय पुर्याउन सकेन। त्यसले गर्दाखेरि रेडियो नेपालमा लगभग लगभग 40-50 वटा गीत रेकर्डिङ गरेँ मैले रेडियो नेपालकै डेटमा। पछि यही सिलसिलामा 2047 सालमा म्युजिक नेपालमा त्यति बेला एल्बम निकाल्ने प्रचलन थियो, अडियो क्यासेट। 47 सालमा मैले पहिलो एल्बम दुःखको भुमरी भनेर निकालेँ, प्रकाशित गरेँ म्युजिक नेपाल मार्फत। त्यो एल्बम रेकर्ड गर्नलाई म्युजिक नेपालले नै मलाई सहयोग गरेको हो। यसरी चाहिँ मैले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै गएँ। अब यो यात्राको क्रममा कति चुनौतीको सामना गरियो, कति भनाइहरू खेप्नु पर्यो, कति अवरोधहरू चाहिँ पार गर्नु पर्यो भन्ने कुरा त अब साध्य नै छैन। अब रेडियो नेपालमा पनि, अब त्यो रेडियो नेपालमा पनि त्यहाँ कतिपय कलाकारहरूको त्यो प्रतिस्पर्धा थियो, तर अस्वस्थ खालको प्रतिस्पर्धा थियो। त्यो अस्वस्थ प्रतिस्पर्धामा म पनि परेँ। अब यसको व्याख्या नगरौँ अहिले। र यसरी एल्बमहरू निकाल्दै जाने क्रममा सबभन्दा पहिलो एल्बम मैले 2047 सालमा म्युजिक नेपालबाट प्रकाशित गरेँ। त्यसपछि त्यसको अर्को साल चाहिँ खोली बगर भन्ने, त्यसपछि चाहिँ पछ्यौरीको छेउ, यस्तै यस्तै एल्बमहरू निकाल्दै गएँ। अनि बुट्टे चोलीमा 49 सालतिर र 53 सालमा मैले एउटा एल्बम निकालेँ सम्झना मनैमा भन्ने। त्यो एल्बम अत्यन्तै चल्यो, लगभग 1 लाख 20,000 पिस त्यो एल्बम बिक्री भयो र त्यो एल्बममा मैले एउटा गीत समावेश गरेको थिएँ। हाम्रो गाउँतिर मेरो दाईहरू, मेरो आमाहरूले, छामाहरूले, बुढापाकाहरूले गाउने गरेको एउटा सालेजो गीत, त्यो रानी वनको तिरतिरे धारो पानी खायो बाघैले भन्ने। त्यो रानी वनको तिरतिरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। गीतै र गाउन स्वरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको रामछाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको रामछाया। यो गीत मैले त्यो एल्बममा समावेश गरेको थिएँ। योभन्दा अगाडि कुनै पनि एल्बमहरूमा सालैजो गीत समावेश थिएन। यसपछि चाहिँ यही गीतलाई सिको गर्दै त्यसपछिका कलाकार भाइ बहिनीहरूले आफ्नो गाउँबाट आफ्नो गाउँमा गाउने सालैजो गीतहरू, ठाडो भाकाहरू ल्याउनु भयो, रेकर्ड गर्नुभयो, प्रचार प्रसार गर्नुभयो। एक प्रकारले नेपालको मौलिक पहिचानको रूपमा रहेको मौलिक लोकथुङ्गा मध्येको एउटा थुङ्गा यो सालेजो भाकाले चाहिँ पुनर्जीवन पाउने मौका पायो। अहिले बजारमा हेर्नुभयो भने जता पनि यो छ्यापछ्याप्ती यो सालेजो भाकाहरू धेरै कलाकार भाइ बहिनीहरूले सालेजो भाकाहरू गाउनु भएको छ। म आफैले पनि लगभग 150 जति मैले आफैले पनि गाएको छु सालेजो भाकाहरू, मेरो आफ्नै र अरू नयाँ भाइ बहिनीहरूको एल्बममा गाइदिएको सालेजोहरू। यो क्षेत्रमा आउनुभन्दा अगाडि केही कुरा सिकेर केही कुरा बुझेर मात्रै आउनु राम्रो हुँदो रहेछ भन्ने कुरा मैले पनि अनुभव गरेँ। किनभने म पनि सुरुमा यो क्षेत्रमा लाग्दाखेरि केही नसिकिकन त्यसै हाम फालेको हुँ। पछि त्यहाँ शास्त्रीय 3 वर्ष शास्त्रीय सङ्गीत सिकेपछि चाहिँ सङ्गीत जति सिकियो त्यति नै गहिरो हुँदै जाने, जति खोतल्दै गयो त्यति त्यसको त्यो जुन त्यो धरातल नभेटिने, सङ्गीतको धरातल कहीँ पनि भेटिन्न, जति खोतल्यो त्यति गहिरो हुँदै जान्छ त्यो। त्यसले गर्दाखेरि सिक्नै पर्दो रहेछ, अलिअलि भए पनि, पूर्ण रूपमा नभए पनि सामान्य सारेगम पदनिसा र केही सरगमहरू, केही रागहरू सिक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ र नयाँ भाइ बहिनीहरूलाई पनि त्यही अनुरोध गर्छु। नेपालमा जति जात जातिहरू बसोबास गरेका छन् ती जात जातिहरूभन्दा सयौँ गुणा बढी चाहिँ सयौँ गुणा लोक बढी थरीका लोकगीतहरू छन्। हामीले बुझ्न सकेका छैनौँ, हामीले खोज्न सकेका छैनौँ, हामीले कुना काप्चामा गएर भेट्न सकेका छैनौँ, तराईका फाँटको त्यो पल्लो छेउ वल्लो छेउसम्म जान सकेका छौँ। त्यहाँ पनि कुनै कुनै कुना काप्चामा, हरेक कुना काप्चामा हरेक खालका लोकथुङ्गाहरू छन् त्यहाँ। तर हामीले चाहिँ खोज तलास गरेका छैनौँ, न त राज्यले त्यो विषयमा कुनै चासो दिएको छ। हाम्रो यो विडम्बनाको कुरा पनि हो। हामी लोकसङ्गीतमा लागेका कलाकारहरूको लागि राज्य अत्यन्तै उदासीन छ। लोकसङ्गीत मात्रै होइन, समग्र साङ्गीतिक क्षेत्रकै लागि राज्य अत्यन्तै उदासीन छ। नेपाली कलाकारहरूको यो दुर्भाग्य पनि हो, विडम्बना पनि हो। यही लोकसङ्गीतले नै मलाई 22-23वटा मुलुकतिर घुम्ने मौका अवसर पनि दियो। यही लोकसङ्गीतले अहिलेसम्म बाँचेको छु। भन्न त नेपालमा कलाकारहरूलाई गीत गाएर बाँच्न गाह्रो छ, अर्को व्यवसाय नगरिकन बाँच्न गाह्रो छ भन्छन्। त्यो एउटा मान्छेको महत्त्वाकाङ्क्षा, हुन्छ। कसरी बाँच्ने भन्ने कुरामा भर पर्छ यो कुरो। कति हदसम्म आफू चाहिँ विलासित जीवन बिताउने, सामान्यतया दुई दिनमा दुई छाक खान पाएर एक सरो लाउन पाए र आफ्नो परिवारलाई चाहिँ न्यूनतम खर्च जुटाएर चाहिँ आफ्नो बालबच्चालाई न्यूनतम रूपमा पढाउन र हुर्काउन पाए पुग्छ भन्ने हो कि अथवा मैले गाडी चढेर हिँड्नुपर्छ, अब अरू साथीहरूले चाहिँ गाडी कार चढेर हिँड्यो भने म पजेरो चढ्नुपर्छ भन्ने त्यस्तो प्रतिस्पर्धामा लाग्ने हो। अब त्यस्तरी हेर्ने हो भने त कसैले पनि केही कुराले पनि पुग्दैन। अब नेपालमा कलाकारिता गरेर कामै छैन, अब विदेशतिर पलायन हुनुबाहेक अर्को विकल्पै छैन त्यसको लागि त। अनि ठिकै छ, म नेपालमा जे छ, आफ्नो घरमा जे आटो पिठो जे छ त्यही खाएर नेपाली सङ्गीतकै सेवा गरेर बस्छु भन्ने खालको त्यो उदार मानसिकताले बस्ने हो भने चाहिँ पुग्छ। अब म पनि अहिलेसम्म अर्को मैले कुनै व्यवसाय गर्नु परेको छैन, यही लोकसङ्गीतकै सेवा गरेरै बाँचेको छु, लोकसङ्गीतकै सेवा पनि गरेको छु, म आफू पनि बाँचेको छु र म जस्तै अरू केही कलाकारहरू पनि बाँच्नु भएको छ। र यो क्षेत्रमा बाँच्नको लागि एउटा इमान्दारिता, लगनशीलता र धैर्यता, यो तिनवटा कुरा भयो भने बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ। अहिलेका पछिल्ला गीत सङ्गीतले अब आधुनिक गीत हुन् कि लोकगीत हुन् अब छुट्याउन गाह्रो गाह्रो पर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि इमान्दार कलाकारहरूले विचार गर्नुपर्ने कुरा के हो भने म कुन बाटो हिँडिरहेको छु, म हिँडेको बाटो साँच्चीकै लोकसङ्गीतकै बाटो हो कि मौलिक लोकसङ्गीतको बाटो हो कि अलिकति परिमार्जित बाटो हो। यदि परिमार्जित बाटो हो भने, हिँडेको छु भने मैले लोकगीतमा म छु भनेर गर्व गर्न मिल्दैन। यदि हो समय अनुसार कलाकारले नयाँ शैली भित्राउन पाइन्छ, समय अनुसार आफूलाई मन लागेको कुरो गर्न पाइन्छ, स्वतन्त्र छौँ, 21औँ शताब्दीको मान्छे हौँ। तर अब परिवर्तनको नाउँमा, श्रोताहरूको के अरे मागको नाउँमा, श्रोताले माग गरे भन्दैमा अब श्रोताले जे माग गर्छन् त्यो गर्न पाइन्छ, तर लोक सङ्गीतमा त्यो गर्न पाइँदैन। यदि श्रोताको माग अनुसार र आफ्नो चाहना अनुसार गीत सङ्गीत लोक सङ्गीतमा मैले केही नयाँ शैली भित्र्याउँछु भनेर नयाँ तरिकाले गीत बनाउने हो भने त्यसलाई लोक सङ्गीतको समूहभित्र राख्नु पाइँदैन, राख्नु भएन। त्यसलाई अर्कै नाम दिउँ न, केही नाम दिउँ, पप गीत भने जस्तै, आधुनिक गीत भने जस्तै अरू नाम दिउँ। लोकगीतको नाउँमा चाहिँ त्यस्तो खालको उच्छृङ्खल गतिविधि, उच्छृङ्खल खालका गीतहरू अलि पाच्य हुँदैनन्। र किनभने लोकसङ्गीत भनेको एउटा देशको अनुहार पनि हो। र अन्त्यमा मेरो आफ्नो तिता मिठा कुरा राख्ने अवसर दिनुभएकोमा likenepal.com लाई धेरै धेरै धन्यवाद। सत्य कुरा तितो हुन्छ, सबैलाई नमिठो लाग्छ, तर सत्य त सत्य नै हुन्छ। नमिठै भए पनि यसलाई चाहिँ सही रूपमा मनन गरेर मनन गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यो likenepal.com हेर्नुहुने समस्त नेपाली गीत सङ्गीत प्रेमी आदरणीय श्रोता दर्शकहरूमा मेरो विनम्र अनुरोध छ, हामी 21औँ शताब्दीका नागरिकले आफूले मन लागेको लाउने कुरो लाउन पाउनुपर्छ, खानेकुरो खान पाउनुपर्छ, त्यो सबै कुरा गर्नमा हामी स्वतन्त्र छौँ। र गीत सङ्गीत पनि सबभन्दा बढी चाहिँ लोकगीतलाई माया गरिदिनु होला। लोकगीत पनि खड्ग गर्बुजाकै गीत सुन्नु पर्छ भन्ने छैन, जसको गीत सुन्दा पनि हुन्छ, तर लोकगीत सुनिदिनुहोस्। लोकगीतमा पनि अलिकति सभ्य शालीन र सभ्य र शालीन खालका गीतहरू सुनिदिनुहोस्, त्यस गीतलाई अलिकति प्रोत्साहन दिनुहोस् भन्दै likenepal.com लाई फेरि पनि धन्यवाद दिन चाहन्छु र likenepal.com ले पनि यस्तै खालका गीत सङ्गीतसँग सम्बन्धित मौलिक गीत सङ्गीतमा लागेका कलाकारहरूलाई अलि बढी माया गरिदिनुहोस्, यही गीत सङ्गीतलाई बढी माया गरिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सङ्गीतको धरातल जति खोतलो त्यति नै गहिरो हुन्छ। लोक दोहोरीमा उच्छृङ्खलता ल्याउनु राम्रो हुँदैन। लोक सङ्गीत भनेको आफ्नो देशको पहिचान गराउने एउटा दर्पण पनि हो भन्ने कुरा व्यक्त गर्दछन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the global entertainment.